टिभी मनोरञ्जन हरदम, मनोरञ्जन म्याक्सिमम।
खितखित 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 हाँस्छन् बुढा,
उल्टा सुल्टा कुरा गरी ढाँट्छन् बुढा।
छोरा छोरी पनि त्यस्तै थम्छन् बाउको बिडो।
केही पनि काम छैन खायो हल्ल्यो हिँड्यो। यिनको चर्ती कला देख्दा सबै छन् दिगदार दिगदार दिगदार। अझै घमण्ड छ यिनलाई आफै भन्दै हिँड्छन्।
मै हुँ रिटार हल्दार।
ल है,
हस्, धन्यवाद हजुरलाई, आउँदै गर्नुहोस्।
हस् हस्, हस्।
फेरि फेरि मिलाएर गरौँला।
के हो?
हामी त सिद्धिने भयौँ।
के भयो भने के भयो? किन पछाडिबाट मलाई यसरी?
के भयो सोध्नु न, सिद्धिने होइन, मर्ने नै भयौँ भने अब हामी।
के भयो यो? के भयो?
पछाडि फर्केर हेर्नु त।
होइन, हजुरहरूलाई के भयो? हतार हतार आउनुभयो नि।
होइन, अरू साथमा लिन आएको थिएँ।
ए हस् हस्, हेर्नुहोस् जुत्ताहरू पनि छन्, हेर्नुहोस् हेर्नुहोस्। ए हस् हस्।
बाल बाल बच्चो।
आदरणीय चोरन्डे गाउँवासी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, अब यस चोरन्डे गाउँको सम्पूर्ण समस्याको समाधान हुनेवाला छ। विगत 10 वर्षदेखि वृन्दावनमा अध्ययन र तपस्या गरेर आउनुभएका आफ्नो काममा पोख्त तपस्वीहरूको यस चोरन्डे गाउँमा आगमन हुँदैछ। मानिसहरूको भूत, भविष्य र वर्तमान अनुहारै हेरेर भनिदिन सक्ने तपस्वीहरू र यस चोरन्डे गाउँवासीहरूलाई दर्शन दिन र समस्याबाट पार उतार्नको लागि आगमन हुँदैछ। आत्माराम दाई, ए आत्माराम दाई, ए हजुरले मलाई बोलाउनु पठाउनु भएको रहेछ, किन आत्माराम दाई?
एकछिन बक, म तल आउँछु।
के हो तँ त गाउँभरि माइकिङ गर्दै हिँड्दैछस् रे, चुनाव त आएको छैन, अनि के को प्रचार गर्दैछस्? को आउँदैछ हाम्रो गाउँमा?
गाउँमा तपस्वीहरू आउँदै हुनुहुन्छ। अब आफ्नो भूत भविष्य वर्तमान जान्न मन लाग्छ भने आउनुहोस्।
वाहियात, नचाहिने कुरो। यसरी अन्धभक्त भएर सोझा गाउँलेको भावनामाथि खेल्ने प्रयास नगर, उनीहरूको आँखामा छारो नहाल।
तपाईँको यो विद्रोही प्रवृत्ति मलाई राम्रोसँग थाहा छ आत्माराम दाई। तपाईँ नास्तिक हुनुभयो भन्दैमा आस्तिक मानिसहरूको आस्थालाई गलत नमान्नुहोस्।
कुरो आस्तिक र नास्तिकको होइन, धर्मका नाममा विभिन्न प्रलोभनहरू दिएर सोझा गाउँलेहरूमाथि लुटतन्त्र मच्याउने काम बन्द गर। यस्ता ढोङ्गीहरूका कारणले गर्दाखेरि आज हाम्रो धर्म सङ्कटमा परेको छ। मान्छेको भावनामा नखेल, नर्कमा ठाउँ नपाउला।
कसरी मिल्छ त नर्कमा ठाउँ? तपाईँका नास्तिक खलकहरू पहिल्यै भरिसकेका छन् नर्कमा।
हेर्दै जा, तेरा तपस्वीहरू ढुङ्गी रहेछन् कि के रहेछन्? छिनोफानो गराएरै छोड्छु।
गराउनुहोस् गराउनुहोस्, तर सन्तको सराप नपरोस् नि।
मलाई सन्तको श्राप पर्छ कि तँलाई पश्चाताप हुन्छ, हेर्दै जा।
जति खान मन लाग्छ खाऊ, पैसा म तिर्छु। ए झुसे साहुजी,
हजुर।
रसिद दिनु त।
ल।
होइन, के को खुसियालीमा हो यो?
खुसियाली? के को खुसियाली? बुढी पहिला गई मलाई छोडेर, दुःखमा छु साथी।
ए बुढी पहिला के को दुःखमा? उहाँ आफ्नो कहिले गइदेली जस्तो भइरहेछ।
साथी, बुढी नराम्रो भए पनि आफैलाई आँखा लाउन मन नलाग्ने, बुढी राम्रो भए अरूले आँखा लाउने। कुन नाटासँग भागी त्यसलाई भेट्यो भने त च्वाट्ट काटिदिन्छु।
कस्ती थिए तिम्रो बुढी?
ए बुढी कस्ती थिए? म तिमीलाई फोटो देखाउँछु है। होइन, फोटो चाहिँ कहाँ गएछ? हराएछ क्या? हराएको बुढीको फोटो पनि हराएछ।
ए तेरी बुढी हराए नि, फोटो हराए नि, घरमा छोरो छँदैछ, के को चिन्ता तिमीले?
नमस्कार।
नमस्कार।
साधुराम घरजोडेको घर यही हो?
हजुर, यही हो।
तपाईँ उहाँको को हुनुहुन्छ?
ए, म उहाँको छोरा, मेरो नाम चाहिँ सन्त प्रसाद घरजोडे हो।
हजुरको बुवाले धेरै वर्ष अगाडि हाम्रो ब्याङ्कबाट कर्जा लिनुभएको थियो। ब्याङ्कको नियमअनुसार हजुरको घर कालो सूचीमा परेको छ। हजुरको बुवालाई बारम्बार कल गर्दा पनि उहाँले फोन रिसिभ गर्नु भएन। उहाँ हामीबाट सम्पर्कविहीन हुनुभयो। हाम्रो ब्याङ्कको नियमअनुसार 35 दिने लिलामीको सूचना टाँस गर्न आएका छौँ। हजुरको बुवालाई जानकारी गराइदिनु होला।
इङ्ग्लिसमा लेखाएको आफू जान्दिनँ, कसले गरे होला? हेलो।
हेलो हेलो बा।
बा, म तिम्रो बा होइन।
अनि को बोल्नु भएको त तपाईँ?
तिम्रो बा र म आज मात्रै चिनजान भएको है। उहाँ मेरो साथी जस्तो हो क्या, त्यही भएर मलाई ठुलो बा भन्नुहुन्छ।
बा कहाँ हुनुहुन्छ अहिले? बालाई फोन दिनु न जसरी भयो नि।
तपाईँको बा अहिले भट्टीमा हुनुहुन्छ है। तपाईँको बा अहिले फोन उठाउने स्थितिमा हुनुहुन्न, उहाँ निदाउनु भएको छ,
अर्जेन्ट कुरा छ कि, बालाई उठाएर जसरी पनि फोन दिनु न।
रौसी लाएर झ्याप भएको छ। अनि तिम्रो परिवार हो? हो, त्यही स्वास्नी हरा चिन्ताले एउटा मोडा भएर रौसी खाइरहेको छ।
आमा हराउनु भएको छैन कि, आमाले नि कुरा गर्छु भनेर फोन लाउनु भएको हो। एकचोटि उठाउनुहोस् न, आमा कुरा गर्नुहुन्छ।
ल ल, म एकचोटि बिउताउने प्रयास गर्छु है। ए कसो निदाएको? उहाँ घरबाट तिम्रो बुढीको फोन आएछ अरे, बुढीसँग कुरा गरेर ल।
भान्सरी त आइस।
आमा कहीँ पनि जानु भएको छैन, आमा यहीँ घरमै हुनुहुन्छ।
आमाले भनेको तपाईँ छिटो घर आउनु रे।
ए ल म आइहालेँ।
ओ भाइ, ओ भाइ, पैसा तिर्नु पर्दैन?
तिर्नु पर्छ भनेर हुन्छ र? मसँग हुन नि पर्यो। केले तिर्छ?
ए म छैन छैन छैन, अहिले कसैलाई खुवाउँछ, अहिले चाहिँ यसलाई तिर्छ। मसँग त फुटिया कौडी पनि छैन अहिले।
मलाई अरू कुरो केही थाहा छैन, खुटक्क रहेछ पैसा दिने कि नाइजात पार्ने?
तेरिका झुसी साउजी नानी धान बनाउनु क्या? म घरमा गएर छ नि बुढीको नामको फुली बेचेर हजुरलाई पैसा दिउँला क्या।
हो हो हो, उसले दिन्छ, मसँग त फुटिया कौडी पनि छैन होइन भन्छ, टाउटोकिया छु म त।
ए मैले जानेछु अब। लु हो।
ए मिलाएर सबै खोलौँ।
मासु मासु खालास खालास भुटेरै खालास, तर अहिले होइन, भरे गएर मन्दिरमा गएर माता पिताको दर्शन गर्ने है, अनि त्यहाँबाट आएपछि अनि पकाएर खाउँला है।
मलाई किन बोला बा?
मैले तँलाई बोलाएको छैन। होइन ए फुर्नु, यो कार्तिकको कुकुर जस्तो लखर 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 गाउँ किन डुलिरहन्छस्? घरमा बस्नु पर्दैन, फुर्क बस।
ल ल
ए बाबा, ए अधबेस्रो कहाँ बसिया थियो? फुर्क यहाँ आएर बेन्चमा बसाइजो।
बस भने बुढा।
जहाँ पाए त्यहीँ बस्ने हो त। कहाँ गएर आएको त?
म त यसो गाउँतिर डुलिरहेको थिएँ है। ए बुढा, एउटा कुरो थाहा?
के कुरा?
आज बेलुका त हाम्रो त्यो देवी मन्दिरमा है माता पिता आउने है। बेलुका तपाईँ त्यहाँ मन्दिर जाँदाखेरि मलाई पनि सँगै लिएर जानु ल।
सँगै लिएर जानु चाहिँ पर्दैन। साँझमा त किन मन्दिर जानु पर्यो? त खुरुक्क घरमा बस्ने, अझ घरमा किन के बस्नु? साँझ त सुते हुन्छ, सुत।
ल ल।
ल यहीँ पो सुतेछ। ए भित्र गएर सुत भने मैले तँलाई।
अनि सुन भयो होइन?
ल ए अधबेस्रो कसरी सम्झाउने तँलाई मैले?
ओहो आत्मारामजी नमस्कार।
ए नमस्कार नमस्कार सानसर।
के हो फुटुङलाई सन्चो छैन जस्तो छ नि?
यसलाई खासै के भएको छैन, तपाईँलाई थाहा छँदैछ त, यो मेरो यस्तै छ। फुर्लुङ जा भित्र गर्छु। सानसर आउनुहोस् न बस्नु
ए बा, हिजो सुत्दा सुत्ने खाता सुत्ने कि भुइँमा?
है। ए शिव, तँलाई जहाँ सजिलो लाग्छ त्यहीँ गर्छु जा।
ल ल।
अनि सानो सर के कति कामले आउनुभयो?
हजुर, मलाई 2000 रुपियाँको चोट्टे परेर लिनु भन्न आएको हजुर।
ओहो, यो साँझको बेलामा आर्थिक कारोबार नगर्नु भन्छन्, तपाईँ आपत परेर लिन आउनुभएको होला।
आपत्ति परेर।
अब नाइ पनि कसरी भन्नु, तपाईँ जस्तो मान्छे आएपछि।
धन्यवाद हजुर, मलाई एकदम चोट्टे परेर मागे।
होइन ए सानो सर, यो साँझको बेलामा 2000 रुपियाँको के चुट्टे पऱ्यो तपाईँलाई त्यस्तो?
गाउँमा मातापिता आउनुभएको छ, उहाँलाई भेटिदिनु पैसा भएन, 3 दिन पछाडि मेरो पैसा आउँछ, त्यसै दिन म फिर्ता गरिहाल्छु नि।
यस्ता ढोङ्गीहरूलाई चढाउनुको लागि त्यति सस्तो छैन मेरो पैसा। अन्धविश्वासीहरू।
त्यसो नभन्नुहोस् न, पाप लाग्छ।
पाप लाग्छ कि पर्दाफास हुन्छ, त्यो मलाई राम्ररी थाहा छ। सारा गाउँलेहरूको अगाडि ती ढोङ्गीहरूको यथार्थ छर्लङ्ग पार्न सकिनँ भने मेरो नाम पनि आत्माराम होइन।
ए दिदी, माथि मन्दिरमा माता पिताले भूत वर्तमान भविष्य सबै हेर्नुहुन्छ अरे। उहाँहरूले हेरेर भनेका कुरा सबै मिल्छन् त?
के कुरा गरे कि यसले ठ्याक ठ्याक एक एक सब मिलाउनुहुन्छ भने। ल म त यदि तरकारी काटकुट गरेर पकाएर छिट्टो गइहाल्छु, तेरो चाहिँ विचार के छ, जाने कि नजाने त?
म पनि जाने नि तपाईँसँगै। पर्खिनु ल, म लुगा फेरेर आइहाल्छु नि।
ल 7 बजे पुगिहाल्नु पर्छ नि।
सँगै जानुपर्छ ल दिदी।
ल ल ल ल छिटो।
ओए तँ आछ के गरे यो? त कसलाई पिट्दैछस्?
मेरो बुढीलाई पिट्दैछु।
तेरो बुढी? यो मेरो बुढी हो, हेर त।
दिउँसो मासु रक्सी खाएर मेरै बुढाको अगाडि मलाई कुट्ने त?
तँलाई म त्यतिकै कहाँ छाड्छु र? तँलाई के गर्नुपर्छ मलाई थाहा छ।
पीडितको भनाइ अनुसार दिन दहाडै रक्सी खाएर मातेर नाङ्गै शरीर लिएर अर्काको श्रीमतीमाथि हातपात गर्ने यो साधुरामको गलत देखिन्छ। त्यसैले यो व्यक्ति कानुनको भागीदार हुनुहुन्छ।
भागीदार मात्रै होइन, यसको व्यवहार देख्दा त यसलाई गाउँमै राख्न नहुने।
धन्न झुसेको दोकानदेखि लुगा ल्याइदिएछु, लाउन पाछन् बाउले।
चार पाटा मुडेर यसलाई डाँडो कटाउनु पर्ने। मेरै अगाडि मेरो श्रीमतीलाई हातपात गर्नेले अरू गाउँका चेलीबेटीलाई के व्यवहार गर्छ होला?
ल भन साधुराम, अब त के गर्छस्?
मबाट गल्ती भएकै हो, म जे सजाय भोग्न पनि तयार छु हजुर।
त्यसो भए त्यो नानीको खुट्टा ढोक। ल माधव, यसले आफ्नो गल्ती स्वीकारेर यहाँसम्म आइहाल्यो। अब तिमी यसलाई माफी दिन्छौ कि कानुनी प्रक्रियामा जान्छौ?
गल्ती स्वीकार्नु नै ठुलो कुरा हो। यसले आफ्नो गल्ती स्वीकारेर मेरो खुट्टा ढोकिसक्यो, तर आइन्दा मलाई जस्तै यस्तो व्यवहार अरू महिलामा नदोहोरियोस्। एकपटकलाई माफी दिउँ।
खै सन्धि, जा भात पस्की।
सिन पठाएपछि खाना खान आउनुपर्छ नि। यत्रा नै बोलाउँदिनँ, भोक लाग्यो भए आफै खाना आइहाल्थेँ। यस्ता बाउसँग अनि के बोल्नु?
सन्धे, त मसँग किन नबोलेको? ओइ सन्धे, के सोचिरह नुलो भाँडाले?
बाउको टेन्सनले गर्दा मेरो त शुद्धि नै हराएछ, सब्जीमा नुनै हाल्न बिर्सेछु।
हे भगवान, बा अहिलेसम्म फर्किनु भएको छैन। कहाँ जानुभएको होला? के गर्दै हुनुहुन्छ होला?
ए पख्नुहोस् पख्नुहोस्, तपाईँको पालो होइन, अहिले गीता बहिनीको पालो, दक्षिणा चढाउने। आउनुहोस् गीता बहिनी, आउनुहोस्, आशीर्वाद लिनुहोस्। अब आफ्नो ठाउँमा गएर बस्नुहोस्। ल माता, उहाँको हेरिबक्सियो।
तपाई घरकी कान्छी बुहारी हुनुहुँदो रहेछ। तपाई घरमा नभएको बेलामा तपाईको सासू र ससुराको मिलोमत्तोमा तपाईकी जेठानी अर्थात् यो घरकी माइली बुहारीलाई दाइजो नपाएको कारण झुन्डाएर मारेको देखिन्छ।
हो माता हो, आजसम्म यिनको सासु ससुरा जेलमै हुनुहुन्छ।
शान्ति शान्ति।
ए हजुर, मेरो पालो आएको हो। मेरो नाम त शान्ति हो।
तपाईँहरूलाई हल्ला नगरिकन बस्नु शान्तसँग भनेर भन्नुभएको महात्माले।
केही समय अघि हजुरको परिवारको एकजना सदस्य करेन्ट लागेर मृत्यु भएको देखिन्छ।
हो हजुर हो, त्यसो हराइएला मान्छे करेन्ट लाएर मरेकै हो। पापको फल के, पापको फल।
यो पवित्र स्थानमा यो जँड्या कसले बोलाएको? यसलाई हटाइहाल्नुहोस्, हटाउनुहोस् त।
ए भएको भने के भएको?
तपाईको घरमा अझै सङ्कट देखिन्छ। नागपञ्चमीको दिन नाग देवताको पूजा गर्नुपर्ने हुन्छ। तपाईको जेलमा भएको सासूको नजरमा दोष देखिरहेको छ। दुधै गरेको गाई भैँसीको दुधमा नजर पर्यो भने गाई भैँसी किलैमा मर्न सक्छन्।
ओहो आत्माराम दाइ, दुध दुधै हुनुहुन्छ?
दुधा देख्दा देख्दै के सोध्या त अनिखेर? अनि केही काम थियो कि?
काम त खासै थिएन। भैँसीले त मनग्गे दुध दिँदो रहेछ। आहा, कल्चौँडो पनि कति राम्रो।
यसकी सासूको नजर मेरो भैँसीमाथि पर्दा मेरो भैँसी किल्लैमा मरेको हो।
खितखित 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 हाँस्छन् बुढा,
उल्टा सुल्टा कुरा गरी ढाँट्छन् बुढा।
छोरा छोरी पनि त्यस्तै थम्छन् बाउको बिडो।
केही पनि काम छैन खायो हल्ल्यो हिँड्यो। यिनको चढ्ती कला देख्दा सबै छन् दिगदार दिगदार दिगदार। अझै घमण्ड छ यिनलाई आफै भन्दै हिँड्छन्।
Digital partner. Marketed by Radio Link Advertising.